www.aradioaudio.com.
एउटा त्यस्तो घर बनोस् नेपालमा, महघर थुप्रै ठाउँ छ। नेपाल सरकारले चाहिनेलाई, नचाहिनेलाई, दबाब दिनेलाई, पेल्न सक्नेलाई, ठेल्न सक्नेलाई समाज सेवाका नाममा थुप्रै स्थानहरू उपलब्ध गराएको छ। तर नेपालमा हाँसोको माध्यमले खुसी र आनन्द बाँड्ने यी स्रष्टाहरूको नाममा त्यस्तो कुनै जग्गा, त्यस्तो कुनै संस्था, त्यस्तो कुनै जिम्मेवार ठाउँ नभएको हुनाले हामी आशा गरौँ र एक खालको दबाब पनि दिउँ यो दिनलाई साँची राखेर कि थुप्रै ठाउँ छन्। अस्ति हामी बागमती किनारमा थियौँ, बागमतीको माथि बागद्वारदेखि तर चोभारको प्रत्येक किनारमा थुप्रै जग्गा बाँकी छ। त्यही ठाउँलाई हामी विभिन्न ठाउँमा 2-3 किलोमिटर एउटा लामो महबगैँचा बनाऊ अथवा महघर बनाऊ। त्यो महघरको एउटा झ्याल तितो सत्य झ्याल बनोस्, अर्को झ्याल मेरी बादशाही बनोस्, अर्को झ्याल अर्को कार्यक्रमको जिरे खोर्सानीको ढोका बनोस्, सिस्नो पानी नेपालको कौशी बनोस्, रेडियो अडियोको टावर बनोस् र त्यहाँभित्र नेपाली हास्य व्यङ्ग्यका अघि हरिदाईले भने चाहिँ राजपाल हाडादेखि लिएर गोपालराज मैनाली, हरिवंश आचार्य, मदन कृष्ण श्रेष्ठ हुँदै अहिलेका हाम्रो कुमार श्रेष्ठसम्मका कलाकारको सारा इतिहास त्यहाँ समेटियोस् र राज्यले चाहने हो भने रुवाउनेहरूलाई, दुःख दिनेहरूलाई सहयोग गर्छ, देश बिगार्नेहरूलाई राष्ट्रिय ढुकुटीबाट थुप्रै खर्च गरिन्छ भने यो देश हँसाउनेका लागि तपाईँहरूले अलिकति पहल गरिदिनुहोस् र हामीलाई स्थान दिनुहोस्। गर्ने त हामी नै छौँ नि। यो प्रस्ताव यहाँ राखेँ, यसले हाम्रो सैद्धान्तिक सहमति।
वास्तवमा अहिले एकदमै राम्रो प्रस्ताव आयो हाम्रो मनोज गजुरेलजीबाट। कानी खुसी गरेर दिपा बहिनी र मनोज गजुरेलजीको दुईजना कानी खुसीबाट निक्लेको कुरा रहेछ यो। यस्ता कानी खुसी बेला बेलामा भइरहोस्।
योभन्दा पहिला दिपेन्द्र खनालका मुखै खुसी भइसकेको थियो।
त्यो पनि एकदम उहाँकै मुखबाट अघि भन्नु आयो भने झनै राम्रो हुन्थ्यो, लजाउनु हो। वास्तवमा यो एकदमै राम्रो प्रस्ताव हो, किनकि हरेक ठाउँमा हरेक मान्छेले आफ्नो पहुँच पुर्याएर, हरेक मान्छेले चाकरी गरेर आवश्यक अनावश्यक कतिपय चिजहरू यस्तो जग्गा लिएर महलहरू खडा गरेका छन्। तर यो चाहिँ देशलाई एकदमै आवश्यक चिज हो, किनकि देशमा जनताहरू रोइरहेको बेलामा हामीले हँसाएर जुन किसिमको उहाँहरूलाई खुसी बनाउने, दुःख पीडा बिर्साउने प्रयत्न गरेका छौँ, त्यो अझै कलान्तरसम्म यो कुरा गइराखोस् भन्नका लागि र एउटा हास्य जगतको पनि एउटा हाम्रो जाने ठाउँ, स्तम्भ, एउटा तीर्थ त्यो ठाउँ होस् र यो प्रस्ताव आजकै दिनदेखि लागू होस् र हामी पनि यसमा सक्रिय हुन पाऊँ। म मन्दा हेर्दालाई पनि यहीँबाट एकदमै आग्रह गर्दछु यो कामको लागि अलिकति अगाडि बढौँ, किनकि भोलि यो मह घर भनेर बन्यो भने हामीलाई पनि हाम्रो केही गार्जियनहरू बस्ने ठाउँ, हामीलाई पनि केही आधार, हामीले पनि एउटा खुट्टा टेक्ने ठाउँ, अब हामी अलिकति बलियो भयौँ है भन्ने एउटा आधार हामीलाई हुनेछ। त्यसले गर्दाखेरि यो प्रस्ताव एकदमै राम्रो लाग्यो। यसमा समर्थन गर्दै यो काम छिटोभन्दा छिटो अगाडि बढोस्। यसमा हरेक ठाउँमा हरिदाई मन्दाईको अगुवाईमा उहाँहरूले भ्याउनु भएको बेलामा उहाँहरूसहित नत्र उहाँहरूले दिनुभएको निर्देशन अनुरूप हामी जहाँ जान पनि तयार छौँ। यसको लागि पनि आज एकपल्ट फेरि मन्दाईको।
www.aradioaudio.com.